हेलो नमस्ते, गुड मर्निङ, छ्याजलो। यहाँ स्टार्ट गरिदिनु यहीँ रहेछ। मामा चाहिँ उता पूजामा जानुभएको छ, बजे बित्नु भएको रहेछ पहिले। म चाहिँ अहिले पूजामा आइपुगिसकेँ।
यता 220 हेक्टर हो क्या।
ए यो टोललाई चाहिँ ताग्रिङ टोल भन्दो रहेछ। गुरुङ त तपाईँ मात्रै रहेछ।
गुरुङ मात्रै।
कति वर्ष भयो नि मामा तपाईँ यहाँ के अरे अध्यक्ष हुनुभएको?
68।
ल मामा भान्जी बयर खाने भनेर आएको,
उता कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ त्यहाँ।
नखाने। ल मा भाउजू
यो कासिङ्गै छलस्यो। यसमा चाहिँ सबैले चाहिँ काँधमा काँध मिलाएर।
देहरादुनमा जन्मेको मान्छे भएर उहाँलाई माछै मनपर्छ अरे। देहरादुने माछा कुन मन पर्यो? ल ल बजा, ह्याप्पी बर्थडे भाउजू। हेलो नमस्ते, गुड मर्निङ, छ्याजलो यहाँहरू सम्पूर्णलाई। म काशी गुरुङ, काशी गुरुङ युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूले थाहा छँदैछ, हिजोको भिडियो हेरेर पनि थाहा पाइसक्नु भएको होला। म चाहिँ नवलपरासी काउसतीतिर छु, मामाको घरतिर छु। आज पनि म भिडियो स्टार्ट चाहिँ नवलपरासी यहाँ काउसतीबाट नै गर्दैछु साथीहरू। म 2-3 दिन यही काउसतीतिरै बस्छु होला साथीहरू। माथितिर यहाँको मौसम चाहिँ एकदमै फिटिकै नमिल्दो रहेछ। यहाँ चाहिँ बिहान चाहिँ 9-10 बजीसम्म यसरी तुवालो लागिराख्दो रहेछ क्या। अन्त अब पहाडतिर बस्ने तराईको त के थाहा है, म त पहाडतिर चाहिँ एकदमै चिसो हुन्छ होला भनेर टन्नै ज्याकेट ल्याएर आएको। तर यहाँ चाहिँ माथिको भन्दा चाहिँ अलिक ठिक ठिकै हुँदो रहेछ साथीहरू। अनि म चाहिँ अहिले यहाँ मामा घरमा छु। अब चाहिँ मेरो सासूको भाइ हुनुहुन्छ अरे, यहीँ नजिकै खै कता हो, गदु मामाको घरमा जाँदैछु। बिहान बिहानै मामासँग म बाजे मर्निङ वाक गरेर आइसक्नु भयो हाम्रो बाजे। ल भन्नुपर्दा हेर्नुहोस् त, परासीको के अरे यो नवलपरासी यो काउसतीको मौसम चाहिँ यस्तो छ। बिहान बिहानै तुवालो लाग्दो रहेछ। तर ठाउँ त एकदमै राम्रो बस्न लायकको ठाउँ रहेछ। अरूभन्दा सबै आफ्नै परिवार मात्रै भएर एकदमै खुसी रमाइलो छ साथीहरू। ल अब साथीहरू, ल म चाहिँ अब लागेँ मेरो सासूको भाइको घरतिर लागेँ। अनि आज दिनभरि कहाँ कहाँ जान्छु के के गर्छु कन्टिन्यू देखाउने नै छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यदि तपाईँहरूले चाहिँ यो मेरो भिडियो चाहिँ सब्सक्राइब गरेको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गर्नु होला। कतिपयले चाहिँ भिडियो हेर्नु हुँदो रहेछ तर सब्सक्राइब नगर्दो रहेछ। सब्सक्राइब गरेर तलको बेल आइकनलाई थिचेर अल गरिदियो भने चाहिँ तपाईँहरू सामु चाहिँ जति पनि मैले भिडियोहरू हाल्छु त्यो चाहिँ त्यसको नोटिफिकेसन तपाईँहरूसँग आउनेछ। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै हेरौँ है त आज दिनभरि म कहाँ कहाँ जान्छु के के गर्छु। लु अब मामा भान्जी लागेँ अर्को मामा घरतिर। मामा बाइक स्टार्ट गरिदिनु। आज ए अच्छा
यहाँ कोही आएको छैन।
शेखर आएको पहिला। ल मामाको घर चाहिँ यहीँ रहेछ। मामा चाहिँ उता पूजामा जानुभएको छ अरे, आउनुभएको छ कि भएको छैन है। अब आए झर्ने नआए म झर्नु त मामा।
काशीले लिएर आउनु नभए सँगै आउनु त।
हिँडेर आउने?
अँ यहीँ त हो नि।
मैले लिएर आउनु सक्दैन। त म आइए के अरे आइ त याम। ल है साथीहरू, म चाहिँ आइपुगिसकेँ यहाँ काउसतीमा। एकजना बजे बित्नु भएको रहेछ पहिले। आज चाहिँ वर्षे पूजा भन्छ के भन्छ त्यसको बत्ती बालेको रहेछ। म त्यहाँ पुगिराखेको बेलामा चाहिँ म यहाँ यसो पूजामा एउटा दुइटा बत्ती बालौँ र अनि आफ्नो माथिको ताग्रिङे टोलको हाम्रो मामाहरूसँग माइजूहरूसँग नि भेटौँ भनेर म चाहिँ अहिले पूजामा आइपुगिसकेँ साथीहरू। जाने नि के जान बेसु हाम त न्यौ जान बहाल, न्यौ जान बहाल। ए सैले के कहिले र सैले उए आफू नासेमा सैले चुरमा भन् गइ हाम्रो बाबा सैले दिएको फेरि खन खन ये गइ खन ये गाडी त
यता आउनु न।
आउनु न।
मान्छे त यार
बिहान बिहानको त खिच्न मिल्दैन नि।
के नै हुँदैन।
भनिहाल्छ।
होइन अघि नै खाएको थियो, एक गिलास थियो अनि फेरि थपेर हालिदियो।
जे होस् हाम्रो अगाडि चाहिँ छैन है।
खाली छ, तातो पानी हो भन्ने नि।
गुरुङहरूले बिहान बिहानै
मामाले मलाई यहाँ उहाँको अफिस देखाइदिने रे। अफिस हेर्न कता टाढै
वनको अफिस हाम्रो वन चाहिँ योदेखि यता 220 हेक्टर हो क्या। टावर मात्रै देखेको। यो गाडी आएको छ नि, यहीँनिरै हो, जाने हो,
ए अँ अहिले बाइक आएको। ए अनि हामी खाना खान जानु पनि टाढा हुन्न र?
यही हो, नजिकै हो।
हिँड्नु नि त। मामा र म चाहिँ अहिले यो ताग्रिङ टोल घुम्दैछु साथीहरू। यहाँ चाहिँ सबै हाम्रो लमजुङबाट झर्ने, ताग्रिङ टोलबाट झर्ने जति पनि अब गुरुङहरू, छेत्री बाहुन जति पनि छ नि सबैजना यहाँ ताग्रिङबाट आएको बस्नु हुँदो रहेछ। त्यही भएर यो टोललाई चाहिँ ताग्रिङ टोल भन्दो रहेछ।
गाजा लिएर
ए लु कि त
नमस्कार, मेरो भान्जी यो म्याङ्गो चिप्स, म्याङ्गो चिप्स भन्छ क्या यो खान्छ, अलि अलि ढिलो
मामासँग के रे, यो पनि खाने नै हो? सिंह निवास सामुदायिक वन उपभोक्ता समूह भन्नुभएको रहेछ।
म पनि आउँदैन भने।
यो समूहको चाहिँ मेरो मामा चाहिँ अध्यक्ष हुनुहुन्छ होइन, अध्यक्ष दुर्गा गुरुङ, उपाध्यक्ष सचिव, ए अधिकारी थापा।
म 68 सालबाट हो
गुरुङ त तपाईँ मात्रै रहेछ।
गुरुङ मात्रै, म मात्रै छु।
ए गुरुङ त मामा मात्रै रहेछ, अरू त सबै थापा, भण्डारी, अधिकारी, राउत, राणा भन्नेहरू मात्रै रहेछ। ल शिरमा चाहिँ मेरो मामा रहेछ।
वनकारलाई त्यो चाहिँ मेरो
कति हेक्टर छ अरे मामा यो वन चाहिँ?
220 हेक्टर भनेपछि बिघा चाहिँ तपाईँको 203 बिघा हो।
आमामा 203 बिघा आमामा यो वन। ल ल बस्नु न तपाईँ एकचोटि। मामा यहाँ वनकार्यालयको अध्यक्ष हुनुहुँदो रहेछ, त्यही भएर ल मामासँग बिहान बिहानै यहाँ घुम्ने मौका पायो।
ए ल
आफ्नो मान्छे भएको फाइदा यही हो नि है मामा, यसरी घुम्नु भएको छ।
ल धन्यवाद हजुरलाई।
ल
भान्जी भएको कारणले पनि
नाम प्लेट अलि अगाडि राख्नु न तपाईँको। कति वर्ष भयो नि मामा तपाईँ यहाँ के अरे अध्यक्ष हुनुभएको?
म 68 सालबाट हो।
80 सालमा भनेपछि अब
68 सालसम्म यो वनहरू हस्तान्तरण भएको थिएन।
हजुर
म आइसकेपछि वनलाई पनि हस्तान्तरण गरिसकेँ। अनि मभन्दा पहिलाको यो चारजनाकोलाई चाहिँ फोटो चाहिँ मैले, त्यो चाहिँ गोपाल थापा, त्यो पनि हाम्रै ताग्रिङकै हो।
उहाँहरू ए
उहाँहरूको पालासम्म हस्तान्तरण भएको थिएन।
ए भनेपछि अहिले तपाईँको पालो।
त्यहाँबाट म आइसकेपछि बल्ल यसलाई हस्तान्तरण गऱ्यो। अहिले चाहिँ 220 हेक्टर हामीमा छ। वैज्ञानिक वन थियो, अहिले वैज्ञानिक वन अलिक कार्ययोजना खारिज भएर पछि अहिले चाहिँ वन सम्वर्धन प्रणाली अन्तर्गत दिगो वन प्रणालीमा यो वनलाई कार्ययोजना बनाउनलाई अहिले तयारी छ।
हजुर हजुर हजुर
गण्डकी प्रदेशले चाहिँ अब जुन चाहिँ ऐन नियम, नीति नियम, निर्देशिका सबै जारी गरिसकेको छ।
हजुर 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 हजुर
अब चाहिँ तत्काल नै फेरि हामी वन सम्वर्धन प्रणाली दिगो वन व्यवस्थापनमा यो वन जाँदैछ। गण्डकी प्रदेश यो मुख्यमन्त्री मैले ज्ञापन पत्र बुझाएको, यो चाहिँ वन मन्त्रीहरू यो चाहिँ थियो।
ए मुख्यमन्त्री, ए हजुर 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 ए
मेरो यसपछिको यो मेरो हाम्रो अहिले चाहिँ
लेखा।
यसमा चाहिँ दुईवटा नानीहरू छ,
हजुर हजुर आज बिदा भएर उहाँहरू नआउनु भयो।
लेडिजहरू हुनुहुन्छ। तिनवटा चाहिँ वन हेरालु हो, त्यसपछि दुईजना चाहिँ नाइट ड्युटीवाला।
हजुर
यो चाहिँ हाम्रो
तपाईँहरूको प्रोग्राम हल?
यो चाहिँ प्रोग्राम सभा, यो चाहिँ हाम्रो
ए आमामामा कति ठुलो हल रहेछ है मामा।
ठुल्ठुलो प्रोग्रामहरू हुन्छ।
हजुर ल मामा मामा भान्जी बयर खाने भनेर आएको, बयर त यहाँ सब यहाँ मामा पक्नु यहाँ रहेछ त। ए यो चाहिँ सत्य रहेछ, यो त यो चराले ठुङ्गिसकेछ।
गएर है
भयो मामा काँडाले घोच्छ होला, भयो काँडा रहेछ धेरै।
यो आइ भएन भने त यसको उल्टे काँडा हुन्छ,
ए
ए लच्चपै हुन्छ,
यो अब यसरी खाए यतिकै खाए पनि हुन्छ।
यत्तिकै खान्छ नि यो।
बिचरा तपाईँले जङ्गलमा नि कति धेरै ल्याइदिनु भयो बयर खानु एउटा।
उता कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ, जङ्गलमा त
तपाईँ अब जङ्गलको रानी भएर बसेपछि अनि पुग्नु पर्ने दिदी।
तगडा छ मान्छे।
भयो नखाने, ल
ल त्यहाँ
भयो नखाने। मामा खानुहुन्छ? म त नखाने।
ऊ खान्न। त्यो सुक्दैनको आमाको बत्ती बाल्नु थियो अझ, त्यहाँ बाल तर आएको
ल मामा भान्जी चाहिँ अब यहाँ बयर खाँदैछ। अब एकदमै मिठो गफगाफ भयो मामा, अब त जाने पनि होला है।
जाने हो, अब 6 बजी जाने।
मामाबाट मैले धेरै कुराहरू सिकेँ, मिठो गफगाफ भयो मामा भान्जीको। यो बयर खाएँ।
छोरा जमदार भएर यो मजाले रम खाछ काशी।
अब यो रमै खाइदिएको पार्टीमा, हे
अब सुधार नै हुनु सक्छ कि फेरि।
सुधार भयो भने झन् ठुलै पार्टी दिन्छ होला है।
छोराको उपलक्ष्यमा हामी रमै खाछ काशी।
ए बाबा आम्ने बाखाल चय उजर छ अनि यो पार्टी चाहिएको छ नि।
कोही त्यति हामी हाम्रो डम्बर
डम्बर दाईको घरमा डम्बर दाईको बाबा छ्यामा भाउजू, एउटा सानोले एउटाले साथी।
छ। तिनीहरू ल्याएपछि फेरि युमले थुङ्छ।
भिडियोमा चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ। मामा क्यो मि त अजा बिमिन्छे
गामी बर्नसी बिमो ए
बर्नसे बिमो पुरानो नाच खन
पुरानो सोमु
सम्थेमा हे सम्थेमा
सोमथेमा बाजु कुती बुढा ए बाबु तुसी हाल्दा बिम्जी रे होसङ्ग चतुर्मी तुसी हाल्दा तुसी हाल्दार बिमु।
बाजु कुदी बुढा। ए पहिला तुसी हाल्दार भए। ए अँ
ए खास मी चाहिँ काशी हाल्दार
ए
2020 सालरी नि माता हाबा।
अँ ए जो बर्दिया के अरे उस यो हाबा कौसदी यो हाबा।
ए 20 सालरी ङ टुदी मुङ टोरी।
आपै आपै भिरे ग्याम ले वर्ष त हामै।
ए छँदैन ने त्यो म आसे के अब जाब आतडी ङ फेरि 15-20 वर्ष बाहिर देश तिहाजी।
ए ए निमे। अँ हो।
छँदैन ने पहाडहरू मी नासहरू मी त्यो अब जाब आता त्यहाँ जमाना अनुसार विषयहरू तडिने है।
ए ए ए हो।
चबेला मोबाइल आदि चिठी पत्र हिसाबै हो।
तहारी तहारी। हो।
चुर चितवनहरू ततरी छ थाहा न्यो नासहरू ततरी छ थाहा।
हो।
तिमी चाहिँ यसो विचार लमा डोरी बाबुने बाजु बाबुने तसैमै रहने डाँडा काँडा ठाइरहने चुर बिजी है।
यो हा गा ए ए हो।
अनि तली थली निके तब उसलाई त्यो काशी नै छलस्यो।
उम्,
यसमा चाहिँ सबैले चाहिँ काँधमा काँध मिलाएर छोटो मिया चाहिँ न्यो मा चाहिँ मानि खले त तिनमै जुगुरु थियो तालै ताखमा मुनै चमी मी हो।
उम्, हजुर।
थे पस्या पछि चल जोजी केसमे फुलेल जोजी आफै तिर श्रीमान फुलेल जोजी च खुसी लैरने थे छलल खास्यो बिजेधरि जब न्यो नास्टर मी बुजुल जोजी छलली छलै छलैरहने छलमा टोरी चुर्मी छलस्यो बिरहने बुजुल जो न्योइ चाहिँ छली ए मृग तै छलबा छलबा छली प्रभा तिर उल चम थे यर्मो थे तिर उल थे यर्मो थली उल रहने छली प्रल खास्यो च कति दुख तम थे।
हो। हो। अँ। अँ। उम्, उम्, उम्,
अब तिरे चल जोजी बढेर छलल जो छँदैन न्योइ चाहिँ खानसम्म न्यो 14 खोला भित्री तिनीसँग सुस्य छली भिडियो आबनेसी छैन काशी चाहिँ भिडियो भने देश विदेश खाना चाहिँ चौस्यो चुर चाहिँ न्यो 14 खोला भित्री मी जम्मा साथ दिन्छु काँध र काँध मिलिरहने थे थे ता तयले पनि थे छाबै कहाँ लस्यो छाबै के लस्यो त्यो विचार चाहिँ न्यो लल्चो तनु मी तम बिडिमु तम बिडिमु त्यहाँ जमाना अनुसार चल्दै जो न्यो जमाना अनुसार चल्दै भयो न्यो आफ्नै संस्कृति यो पनि आफी छली याल जो न्यो न्यो ए अमेरिका छलसेरो बेलायत छलसेरो छाबिला आता न्यो आफ्नै संस्कार चाहिँ खिले म चाहिँ जिउँदो थिएन यो।
उम्, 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 हो। उम्, उम्, हजुर। हो। अँ। हो। हो। लु यार यार। लु मम्मीहरूलाई लु काउसदीको हाट बजार घुमाउने रे आज। जमुनाले यहाँ हाट बजार घुमाउने भनेर ल्याएको छ। हाट बजारमा घुम्ने के हेर्ने के? ल के के हेर्ने हो बुढी मामाहरू? बेहेरी हेरौँ के के हेर्ने, के के किन्ने हो? हँ
खै किने त के किन किन मन लाग्छ, पैसा छैन।
ए भनेपछि अब छोरीहरूलाई आयामी गरिदियो भने नि त छोरी जापान छ के अरे कका अरे कता कता छ छोरीहरू, छोरीहरूले पठाइदिइहाल्छ नि। अब छोरीहरूले पठाउँछ, आमाहरू यहाँ ड्याङ्गी ड्याङ्गी। साथीहरू आज चाहिँ हामी चाहिँ हाट बजार घुम्न आएको छौँ साथीहरू। यहाँ काउसदीमा बुधबारमा हाट बजार लाग्दो रहेछ। नकिने पनि आमाहरूलाई घुमाउन पनि हुन्छ भनेर आएको। ओहो लु सरी। ओहो माछा बजारमा आएर अब इन्डिया बस्ने मान्छे भएर अब कुन चाहिँ माछा मिठो हुन्छ रोजौ। देहरादुनमा जन्मेको मान्छे भएर उहाँलाई माछै मनपर्छ अरे। सैलौ रे पल्टना देहरादुनैको, देहरादुनमा जन्मेको रे नि त मम्मी त है। देहरादुने नानी भएर त्यस्तो
माछा कुन मन पर्यो रे?
देहरादुने माछा कुन मन पर्यो? छ्यापले भन्दा पनि कुन चाहिँ राम्रो हुन्छ त्यो?
परमेश्वर मेरो शरणमा छ परमेश्वर क्यों खन्दै हाल्यो भने तेरो सोयरमै बित्तदु मिरो बिजर थुदु
ए बजा, ए बजा,
त्यही बाबु आमा मामा माउली सबै तैँले आस पुरा हुई।
बजा,
तेरो आशा ईश्वर भगवान्ले पुरा हो कान्छी।
ए ल ल बजा, ए खोइ खोइ बजा, तारा कुरिए यु भयो बजा इजगे बेला रे तोबर औ
ngam सिहामले तिनीहरूलाई आस्यो मलम
आसी छदिल माता के ती बने जुवा
सबुनामा के मैले घर पनि बनायो अनि घर पनि लिगाहा
सबनामा ए लिपेर राखेछ तपाईँको घर।
घर लिप्यो, यो घोजाहरू गाड्या छैन, घर नै लिप्यो। अनि मेरो श्रीमानले ओ नानी आमा घर बनाइसक्यो भने
तपाईँलाई के नै हुँदैन, घर बनाएर राख्ने, अलि वर्षपछि आउँछु भन्ने।
तलको गैरीको मान्छे नै नानी आम बिबैको बुढी माउ त्यसले घर गिर्ने त्यसले लिपिरहेको मान्छेहरू गरेर डागेर नगाडेर भनेर त्यसो भन्छ कि सकेसम्म त मैले गर्ने हो सब कुरो भनेर पो मैले पो त्यसो भनेको।
ए नलिपेर।
मालिकले फेरि घर नानी आमा घर बनाइसक्यो भने सकेको छैन, भर्खर नै लिब्या लिब्या घोजो गाएर त हाल्या छैन लिब्या। नैना आमाले त्यसो भने। अनि फेरि ओ आम्थेवा नै चुरी सेबस्यो क्यों चाँदो भने मैले राँगो खाँदैन, खसीको र कुखुराको मात्रै खान्छ, तैँले राँगो मासु ल्या होला म खान्न, त्यहाँबाट राख बजाहरू खाउँला भनेर त्यसो के भयो सपना त्यस्तो सपनामा त्यस्तो भने म त दङ्गै परेँ।
अब
अब त म त मर्छ होला,
आसी माता आयो हबम तारम तले शिव तपाईँ।
म त के म बरु अर्कोलाई छे थे नभनेर हो कि भुक्लुक्क भएर मर्या त हुन्थ्यो, अर्कोलाई दुःख नदिएर आफ्नो कमाइ खाएर मरे त जाति हुन्थ्यो। मेरो मनमा त्यस्तो लाग्छ थियो कान्छी।
त आता छाप त म ल। लिलाको सेमे चाहिँ आज हस्पिटलबाट बिरामी भएर अपरेसन गरेर आउनु भयो अरे, त्यही भएर सम्झी सम्झिनेहरूले सासु आमा बज्यैले बिचरा स्याहाई स्याहाई गरेर राख्नु भएको छ।
तेरो बाबु आमा क्यामा सबैले आस पुरा हो, तेरो आस ईश्वर भगवान्ले पुरा हो है।
स्याहाई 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 सेमे।
राति उठेर त सुरु सुरु त हेरेको यहाँ पातेले उ गरेर रहेछ क्या, यी फोटो मैले हेरेन क्या फेरि।
ल ल आज चाहिँ मम्मीहरू चाहिँ हाम्रो अशोक सोल्टीको घरमा चाहिँ मेरो सोल्टी राजा, अब के भने अब सोल्टी राजा पहिला देखेन, अहिले पछि देख्यो। मेरो सोल्टी राजाको घरमा चाहिँ आज सबैजना मामाहरू मम्मीहरू चाहिँ सबैजना खाना खाँदैछु है। ल धन्यवाद सोल्टी, यति मिठो खानाको लागि हाम्रो दिदी र मेरो सोल्टी राजालाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद हजुर।
ह्याप्पी बर्थडे भाउजू। Happy birthday to you. Happy birthday to you.
Happy birthday to you Radha छोरी।
सबैले हाम्रो राधाको छोरीलाई एउटा खताले सम्मान गरेर एकदम खुसीको क्षणमा हामीले यो बर्थडे पाएको छ।
खै त चाकु ए कता
सरप्राइजमा फेरि हामीले खासै ल सुरुमा नमनलाई,
ल ल ल आऊ सानो।
छोरालाई खेलाऊ, त्यहाँबाट मम्मीलाई खेलाऊ बाबु।
मम्मीलाई अनि छोरी खै
भाइ यहाँ आयो।
ए छोरी आयो।
मम्मीले छोरीलाई, छोरीले
ल त्यहाँबाट बजेलाई बजेर खै नानी खाने आए
उता आमा
ल पछि त्यसपछि
नानी खाऊ। ल एकदम झन् यति राम्रो सबै लमजुङदेखि आएको आफ्नो हाम्रो यति राम्रो भएछ।
होइन होइन नगर्नु, सानो मान्छेले अनि त्यो
अरू।